Hello, namaste and welcome back to my channel. आज पनि हामी डिभेन्चरको प्रब्लमलाई सल्भ गर्नेछौँ र म तपाईहरुको लागि भनेर डिभेन्चरको पार्ट 3 लिएर पुनः उपस्थित भइसकेको छु। मेरो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर एन्ड सब्स्क्राइब गरिदिनु हुनको लागि पनि मैले अनुरोध गर्दै पुनः म डिभेन्चरको पार्ट 3 लाई सुरु गर्न चाहन्छु। डिभेन्चरको पार्ट 1 मा मैले डिभेन्चरको इस्यु र रिडम्सनको प्रब्लमलाई चाहिँ हामी कसरी सल्भ गर्न सक्छौँ भन्ने बारेमा चाहिँ भिडियो बनाएको थिएँ, जसमा मैले थोरै नोटहरू लेखेको थिएँ। इस्यु गर्दाखेरि चाहिँ हामीले पार प्रिमियम र डिस्काउन्टको केसमा कसरी हामीले जर्नल इन्ट्री बनाउन सक्छौँ र रिडम्सन गर्दाखेरि चाहिँ पार प्रिमियम र डिस्काउन्टको केसमा चाहिँ कसरी जर्नल इन्ट्री बनाउने भन्ने बारेमा मैले नोट लेखाइदिएको थिएँ भने पार्ट 2 मा हामीले त्यही पार्ट 1 सँग रिलेटेड न्युमेरिकललाई सल्भ गर्ने प्रयास गरेका थियौँ, जसको लागि चाहिँ त्यसमा हामीले थोरै चर्चा पनि गरेका थियौँ। डिभेन्चर इस्यु गर्दाखेरि पार प्रिमियम डिस्काउन्ट जे भए पनि रिडम्सन गर्दाखेरि चाहिँ प्रिमियमको कुरा आएको केसमा चाहिँ हामीले इस्युको इन्ट्रीमा दुईवटा कुरा थप्नुपर्छ भन्ने कुराको चर्चा गर्दै त्योसँग थोरै एउटा न्युमेरिकल, सानो एउटा न्युमेरिकल गर्ने जमर्को गरेका थियौँ भने पूर्ण पार्ट 3 मा मैले डिभेन्चरसँग रिलेटेड एकदमै इम्पोर्टेन्ट, बारम्बार एक्जाममा चाहिँ प्रायः जसो सोधिरहने, जुन इस्यु गर्दा पनि प्रिमियमको केसमा र रिडम्सन गर्दा पनि प्रिमियमको केसमा रहेको क्वेसनलाई सल्भ गरेर आजको यस भिडियोमा मैले देखाउने छु। पक्कै पनि आशा छ भिडियो तपाईहरुलाई मन पर्नेछ, यसबाट तपाईहरुले डिभेन्चरसँग सम्बन्धित प्रब्लम सल्भ गर्न सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु र भिडियोलाई मन परेमा सेयर, सब्स्क्राइब, लाइक, कमेन्ट गरिदिनु हुनको लागि पनि मैले अनुरोध गर्दै भिडियो सुरु गर्न म गएँ है त। सो यहाँनिर एउटा क्वेसन मैले अलरेडी राखिरहेको छु। B Company Limited issue 200, sorry, B Company Limited issue 200 10% debenture of rupees 1000 each at 5% premium and redeemable after 5 years at 10% premium. भनेपछि यो क्वेसनले के भनेको छ त भन्दाखेरि बी कम्पनी लिमिटेडले इस्यु भनेको बेच्ने भनिरहेछ। कतिवटा डिभेन्चर बेच्ने त भन्दा क्वान्टिटी 200 वटा छ। कति पर्सेन्ट भन्दा 10% डिभेन्चर। मैले हिजो योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको छु। डिभेन्चरको अगाडि 10% भन्ला, 5% भन्ला, 12% भन्ला, त्यसले हामीलाई कुनै पनि असर गर्दैन। हामी डिभेन्चर लेख्दा 10% डिभेन्चर नै लेख्छौँ। फाइनल एकाउन्टमा हामीले डिभेन्चरको अगाडि दिएको पर्सेन्टेजको इन्ट्रेस्ट क्यालकुलेसन जस्तो फाइनेन्सियल स्टेटमेन्टमा गर्छौँ, तर डिभेन्चरको जर्नल इन्ट्री बनाउँदा त्यो डिभेन्चरको अगाडि दिएको 10% 5% केही पनि लेख्नु पर्दैन। सो क्वेसनले के भनेको छ, सबैभन्दा पहिला हामी क्वेसनलाई बुझौँ। यहाँनिर हामीले 200 वटा डिभेन्चर इस्यु गर्ने यानि कि बेच्ने भनिरहेछौँ। डिभेन्चरको नाम 10% रह्यो, त्यो 10%को हामी हिसाब गर्दैनौँ। एउटा डिभेन्चरको एक्चुअल प्राइसलाई 1000 भनिरहेछ। नेपालमा एउटा डिभेन्चरको चलेको प्राइस भनेको 1000 हो। कहिलेकाहीँ क्वेसनले 100 दिन सक्छ, त्यति बेला हामी 100लाई कन्सिडर गरेर हिसाब गर्छौँ। अहिले क्वेसनले एउटा डिभेन्चरको प्राइस 1000 भनेको छ, हामी 1000लाई कन्सिडर गरेर चाहिँ हिसाब किताब गर्छौँ। तर क्वेसनले के भनेको छ भने इस्यु गर्ने बेलामा चाहिँ 5% प्रिमियममा इस्यु गर्ने भनेको छ, यानि कि 5% प्रिमियम भन्ने बित्तिकै अब हामीले 1000को चाहिँ 5% निकाल्नु पर्ने हुन्छ। 1000को 5% भनेको हाम्रो 50 हुन्छ। क्यालकुलेसन गर्न सक्नुहुनेछ साथीहरूले आफैले तपाईहरुले। भनेपछि बेच्ने बेलामा प्रिमियम, नर्मली प्रिमियम भन्ने बित्तिकै हामी प्लस गर्छौँ, किनभने हामीले बेच्ने भन्दा बढी मूल्य राखेर बेच्नुलाई हामी प्रिमियमको केस भन्छौँ। सो बेच्ने बेलामा यहाँ 50 रुपिस प्रिमियम राख्ने भनिरहेको छ, त्यसैले बेच्ने बेलामा 1000 रुपियाँमा हामी 50 एड गर्दाखेरि चाहिँ 1050मा हामी बेच्न गइरहेका छौँ। And redeemable after 5 years at 10% premium. र पूर्ण एन्ड भनेपछि क्वेसनले अर्को पार्टलाई छोएको छ, त्यसैले हामीले क्वेसन पढ्दाखेरि प्रायः जसो चाहिँ एकदमै विचार गरेर पढ्नुहोला। एन्ड भनेपछि छुट्टै पार्ट भयो, रिडिमेबल भनेको फिर्ता गर्ने, कति वर्षपछि भन्दा 5 इयर्स पछि। अब क्वेसनले 5 इयर्स भन्ला, 10 इयर्स भन्ला, कति वर्षपछि भन्ला, त्यसको हामी क्यालकुलेसन गर्दैनौँ। 5 इयर्स पछि के राखेर फिर्ता गर्ने त भन्दाखेरि 10% प्रिमियम राखेर फिर्ता गर्ने भनेपछि फेरि पनि हामीले 1000को 10% निकाल्नु पर्यो, 100 हुन्छ। सो आफैले क्यालकुलेसन पनि गर्नुहोला, 1000को 10% भनेको 100 हुन आउँछ। र फिर्ता गर्ने बेलामा पनि प्रिमियम राखेर फिर्ता गर्ने भनेपछि त्यही 1000मा हामी 100 एड गर्दा चाहिँ 1100 आउँछ। भनेपछि बेच्ने इस्यु गर्ने बेलामा चाहिँ 1050 हुने भयो क्यालकुलेसन गर्दाखेरि, तर फिर्ता गर्ने बेला चाहिँ 1100 को हामीले क्यालकुलेसन गर्नुपर्छ। क्वेसनले हामीलाई सोधेको छ रिक्वायर्डमा journal entries of issue and redemption of debenture. So अब हामी यसलाई सल्भ गर्नेतिर लागौँ। हामीले पार्ट 1मा लेखेको न्युमेरिकललाई साथीहरूले त्यो पार्ट 1मा हामीले न्युमेरिकल गर्दा मैले जुन पार्ट 1मा बनाएको भिडियोमा मैले त्यहाँनिर राखिदिएको छु, त्यसमा तपाईँहरूले नोटलाई एकचोटि हेर्न सक्नुहुन्छ, इस्यु गर्दा कसरी गर्ने, रिडम्सन गर्दा कसरी गर्ने। सो अहिले हामीलाई जर्नल इन्ट्री बनाउन सोधेको छ इस्युको, त्यसैले मैले इस्युको जर्नल इन्ट्री बनाउन गइरहेको छु। मैले ब्राकेटमा लेख्छु, तर तपाईँहरूले एक्जाममा लेख्नु पर्दैन, मैले जस्ट तपाईँहरूले बुझ्न तपाईँहरूलाई सजिलो होस् भनेर मैले ब्राकेटमा लेख्दैछु। इस्यु हामी 1000वटा डिभेन्चर गर्दैछौँ, सरी इस्यु हामी कतिवटा डिभेन्चर गर्दैछौँ भन्दा 200वटा डिभेन्चर गर्दैछौँ। 10% डिभेन्चर, डिभेन्चरको नाम रह्यो। त्यसपछि एउटाको एक्चुअल प्राइस भनेको हाम्रो 1000 हो, तर त्यो 1000मा पनि हामी के राख्दैछौँ, प्रिमियम राख्दैछौँ। भनेपछि हामी प्रिमियम 5% भनेपछि 1000को 5% हामी निकाल्छौँ, 50 हुन्छ र 50 प्रिमियम एड गरेर चाहिँ अब हामी टोटल पैसा कति पाउँछौँ त 1050 पाउँछौँ। सो इस्युको जर्नल इन्ट्री बनाउँदाखेरि जहिले पनि अब पैसा रिसिभ हुन्छ ब्याङ्क मार्फत, त्यसैले हामी ब्याङ्क एकाउन्ट हामी के गर्छौँ त, सो ब्याङ्क एकाउन्ट हामी डेबिट गर्छौँ, ब्याङ्क एकाउन्टलाई हामी डेबिट गर्छौँ, ब्राकेटमा मल्टिप्लाई गर्न सक्नुहुन्छ, डिभेन्चरको क्वान्टिटी 200 छ इन्टु अब एउटालाई कतिमा बेचियो त भन्दा 1050मा, त्यसैले पैसा हाम्रो 1050 आउने भयो। अहिले मल्टिप्लाई गरेर हामी अमाउन्टलाई लेखौँला। त्यस्तै गरी आएर अब डिस्काउन्ट राखेर बेचेको भए हाम्रो डिस्काउन्ट डेबिटमा हुन्थ्यो। मैले पहिलाको भिडियो प्रिभियस भिडियोमा पनि भनिसकेको छु, बेच्दाखेरिको डिस्काउन्ट हाम्रो लागि डेबिट हुन्छ, तर रिडम्सन गर्दाको डिभेन्चर डिस्काउन्ट बेच्दाको डिस्काउन्ट हाम्रो लागि डेबिट हुन्छ, तर रिडम्सन गर्दाको डिस्काउन्ट क्रेडिट हुन्छ। बेच्दाखेरिको प्रिमियम हाम्रो लागि क्रेडिट हुन्छ, तर रिडम्सन गर्दाको प्रिमियम चाहिँ हाम्रो लागि डेबिट हुन्छ। अहिले इस्यु गर्दा प्रिमियममा छ, त्यसैले रिडम्सन गर्दा नि प्रिमियम छ, इस्यु गर्दा नि प्रिमियम छ। सो प्रिभियस भिडियोमा लेखेको नोटमा मैले एउटा लेखिदिएको थिएँ, प्रिमियममा रिडम्सन गर्दाखेरि डिभेन्चरलाई चाहिँ प्रिमियममा यदि हामीले रिडम्सन गरेका छौँ भने त्यस्तो केसमा इस्युको डेबिटमा नि एउटा कुरा थप्नुपर्छ, क्रेडिटमा नि थप्नुपर्छ। त्यसैले मैले डेबिटको लागि एक लाइन छोडेर क्रेडिटको लागि लेख्दैछु। क्रेडिटमा चाहिँ मैले के लेख्नु पर्यो त भन्दा डिभेन्चर हामी बेच्दैछौँ, केमा बेच्दैछौँ प्रिमियममा, त्यसैले चाहिँ प्रिमियम अन डिभेन्चर भनेर हामीले लेख्न सक्छौँ। प्रिमियम अन डिभेन्चर अकाउन्ट भनेर हामी लेख्न सक्छौँ। ब्राकेटमा डिभेन्चरको क्वान्टिटी 200 भयो इन्टु एउटाको प्रिमियम कति त 50 भयो। त्यस्तै गरी अब डिभेन्चर बेचिसकेपछि सेयर बेचेको कन्डिसनमा सेयर क्यापिटल लेखिन्छ, तर डिभेन्चर बेच्यो भने हामी डिभेन्चरै लेख्छौँ। टु अहिले डिभेन्चरको नाम छ 10% डिभेन्चर, त्यसैले हामीले 10% डिभेन्चर भनेर नै लेखिदिन्छौँ। सो 10% डिभेन्चर एकाउन्ट ब्राकेटमा मल्टिप्लाई गरौँ, 200 डिभेन्चर इन्टु एउटाको एक्चुअल प्राइस कति रह्यो त हाम्रो 1000 रह्यो। सो अब यो क्यालकुलेसन गरेर तपाईँहरू आफैले राख्न सक्नुहुन्छ, क्यालकुलेसन गर्नुहोला। 200 इन्टु 1050 गरिदिनुहोस्, हाम्रो कति आउँछ। अनि त्यसपछि क्रेडिटमा आफैले मल्टिप्लाई गर्नुहोस्, premium on debenture account 200 into 50 गर्नुहोस्, हाम्रो कति आउँछ त भन्दा 10,000 आयो। त्यस्तै गरी 200 इन्टु 1000 गर्दाखेरि हाम्रो कति आयो त भन्दाखेरि 2 लाख आयो। त्यस्तै गरी आएर चाहिँ हाम्रो 200 इन्टु 1050 गर्दा 2 लाख कति आयो त हाम्रो 10,000 आयो, इक्वल भयो। सो अब हामी यहाँ क्रेडिटलाई पनि एक लाइन छोडिदिन्छौँ, किनभने रिडम्सन गर्दा प्रिमियमको केस भएको हुनाले हामी एक लाइन छोड्छौँ र न्यारेसन लेख्छौँ। न्यारेसन सिम्पलै लेख्न सक्नुहुन्छ साथीहरू। Being issue of debenture at हामी केमा इस्यु गर्दैछौँ त एट प्रिमियममा गर्दैछौँ। सो मैले यो न्यारेसन सकाएँ। अब सेकेन्डमा हामी रिडम्सनको केस बनाउँछौँ। रिडम्सनको केस हामी बनाउन गइरहेका छौँ। रिडम्सन भन्ने बित्तिकै त्यही डिभेन्चर नै फिर्ता गर्ने हो। सो यो ब्राकेटमा लेखेर हामीले बुझ्न सक्छौँ, साथीहरूले एक्जाममा लेखिरहनु पर्दैन, मैले ब्राकेटमा लेखेर तपाईँहरूलाई बुझाउन कोसिस गरिरहेको छु। 200 डिभेन्चरै हामी फिर्ता गर्दैछौँ। एउटा डिभेन्चरको नाम त 10% नै रह्यो, हामी 10% डिभेन्चरै लेख्छौँ। 10% डिभेन्चर एउटाको एक्चुअल प्राइस भनेको 1000 नै छ, किनभने इस्यु गर्दा 1000 नै हो भने रिडम्सन गर्दा नि एक्चुअल प्राइस 1000 नै हुनु पर्यो। तर फिर्ता गर्दाखेरि पनि के राखेर फिर्ता गर्ने, हामी प्रिमियम राखेर फिर्ता गर्छौँ। प्रिमियम कति त 10%, त्यसै 1000को 10% भनेको हामी 100 निकाल्छौँ। सो प्रिमियम भनेको जहिले पनि एड हुने गर्दछ, त्यसैले 1000मा अब 100 एड गर्दाखेरि हामीले टोटल 1100मा डिभेन्चरलाई फिर्ता गर्दैछौँ। सो मैले भनिसकेको छु ठ्याक्कै इस्युको ठ्याक्कै उल्टो चाहिँ रिडम्सन हुन्छ। इस्यु गर्दाखेरि ब्याङ्क डेबिटमा हुन्छ भने रिडम्सन गर्दा ब्याङ्क क्रेडिटमा हुन्छ। इस्यु गर्दाखेरि चाहिँ डिभेन्चर क्रेडिटमा हुन्छ भने रिडम्सन गर्दा डिभेन्चर हामीले डेबिटमा लेख्नु पर्दछ। सो साथीहरू, अहिले फर्स्ट इन्ट्रीमा 10% डिभेन्चर हाम्रो क्रेडिट साइडमा छ, किनभने क्रेडिटलाई हामी 2ले जनाउँछौँ भने डेबिटलाई डिआर नै लेख्छौँ। सो क्रेडिट साइडमा डिभेन्चर छ भने अब त्यसलाई हामी डेबिट साइडमा ल्याएर राख्छौँ सेकेन्ड इन्ट्रीमा। सो 10% डिभेन्चर हैन, 10% डिभेन्चर अकाउन्ट हामी के गर्छौँ त भन्दाखेरि डेबिट बनाउँछौँ। ब्राकेटमा तपाईँहरूले पूर्ण गर्न सक्नुहुन्छ 200 इन्टु एक्चुअल प्राइसले नै मल्टिप्लाई हुन्छ। जहिले पनि डिभेन्चरको प्राइस भनेको एक्चुअल एउटाको जति हो त्यतिले नै मल्टिप्लाई गर्नुपर्छ, यो चाहिँ याद गर्नु होला। अब सेयरको कन्डिसनमा सेयरको एक्चुअल प्राइस नै हामी गर्छौँ। सो डिभेन्चरको कन्डिसनमा एक्चुअल प्राइस 1000 दिएछ, मैले 1000ले नै मल्टिप्लाई गर्ने भएँ। यो मल्टिप्लाई गर्दा हाम्रो कति आउँछ त भन्दाखेरि चाहिँ 2 लाख आउने भयो। सो 2 लाख आउने भयो। त्यसपछि फिर्ता गर्दाखेरि अब प्रिमियममा छ। मैले योभन्दा अघिल्लोको भिडियोमा नोटमा पनि बारम्बार भनिरहेको छु, यो कुरालाई चाहिँ एकदमै याद गरिदिनु होला। इस्युको इन्ट्रीमा इस्यु गर्दा प्रिमियम छ त्यो क्रेडिट हुन्छ, तर रिडम्सन गर्दाको प्रिमियम ठ्याक्कै अपोजिट डेबिट हुन्छ। इस्यु गर्दाको डिस्काउन्ट डेबिट हुन्छ, तर रिडम्सन गर्दा चाहिँ क्रेडिट हुन्छ भनेर याद गर्नुहोस्। अहिले हामीले डिभेन्चरलाई फिर्ता गर्दा प्रिमियममा फिर्ता गरिरहेका छौँ, त्यसैले वास्तवमा भन्ने हो भने जस्तो हामीले 1000को सामानलाई 100 रुपियाँ राखेर 1100मा फिर्ता गर्दैछौँ भने एक्चुअली भन्ने हो भने प्रिमियमको केस भने तापनि हामीलाई त के त 1000 रुपियाँ लिने, तर फिर्ता गर्दा 1100मा फिर्ता गर्यो हो। अभियसली हजारलाई 1100मा फिर्ता गर्यो, 1000भन्दा माथिको कन्डिसनलाई हामी प्रिमियम भन्छौँ, तर प्रिमियम त हाम्रो लागि लस भयो। सो त्यसैले लस भएको कारणले नि रिडम्सनको प्रिमियम चाहिँ जहिले नि डेबिट हुन्छ भनेर सम्झिनुहोस्। So premium on redemption account debit लेख्न सक्नुहुन्छ तपाईँहरूले। डेबिट लेख्नुहोस्, ब्राकेटमा मल्टिप्लाई गरिदिनुहोस्। कतिवटा डिभेन्चर 200 भयो क्वान्टिटी, एउटामा कति छ त हाम्रो भन्दाखेरि 100 रुपिस प्रिमियम छ। सो यसलाई मल्टिप्लाई गरिदिनुहोस्। तपाईँहरूले मल्टिप्लाई गर्दा 20,000 निकाल्नुहुनेछ। अब हामीले डिभेन्चर फिर्ता गर्ने भनेपछि पक्कै पनि पैसा नै फिर्ता गर्नुपर्ने हुन्छ। सो पैसा फिर्ता गरिसकेपछि हामी के लेख्छौँ त भन्दाखेरि टु ब्याङ्क एकाउन्ट लेख्ने चलन छ हाम्रो, किनभने बेच्दाखेरि हामी ब्याङ्कबाट पैसा पाउँछ, ब्याङ्क रिसिभर हुन्छ, रिसिभर अलवेज डेबिट हुन्छ नि, फिर्ता गर्दा ब्याङ्क मार्फत फिर्ता गर्नुपर्छ, त्यसैले ब्याङ्क चाहिँ गिभर हुन्छ, त्यसैले हामी ब्याङ्क एकाउन्ट क्रेडिट लेख्छौँ। कतिवटा डिभेन्चर भन्दा क्वान्टिटी 200 रह्यो। अब एक्चुअल कतिमा फिर्ता गऱ्यौँ त भन्दा 1000मा 100 एड गरेर 1100 हामी फिर्ता गर्छौँ। सो ब्याङ्कबाट चाहिँ हामीले 1100 मल्टिप्लाई गर्नु पर्यो। यो गर्दाखेरि चाहिँ हाम्रो कति आउने भयो त भन्दाखेरि चाहिँ 2,20,000 आउने भयो। सो यसको पनि हामी न्यारेसन लेखिदिन्छौँ। न्यारेसन बिङ सिम्पल न्यारेसन नै लेख्छौँ। Being redemption of debenture at केमा त भन्दा हामी प्रिमियममा फिर्ता गरिरहेका छौँ, प्रिमियम लेख्न सक्छौँ। र साथीहरू मैले भनि नै रहेको छु बारम्बार, यदि रिडम्सन गर्दाखेरि चाहिँ प्रिमियमको केस आयो भने चाहिँ इस्युमा हामी दुईवटा कुरा थप्छौँ भनेर तपाईँहरूले पनि याद गर्नुहोला। त्यस्तै गरी मैले भनिरहेको छु रिडम्सन गर्दा पार आयो अथवा रिडम्सन गर्दा डिस्काउन्ट आयो भने हामीले इस्युमा कुनै पनि कुरा थप्नु पर्दैन, नर्मली जसरी इन्ट्री बनाउँछौँ त्यो गर्छौँ। तर रिडम्सन गर्दाखेरि प्रिमियमै आयो भने चाहिँ जहिले पनि इस्युमा डेबिटमा र क्रेडिटमा चाहिँ थप्नुपर्छ, किनभने रिडम्सन गर्दाको प्रिमियम भनेको कम्पनीको लागि खास लस हो, त्यो लसको कभर त फिर्ता गरिसकेपछि हुँदैन कहिले पनि। त्यसैले त्यो लसको कभर भनेको जहिले पनि हामीले इस्यु गर्दाखेरि चाहिँ कभर गर्नुपर्ने हुन्छ। त्यसैले हामीले चाहिँ इस्युको इन्ट्रीमा दुईवटा कुरा थप्छौँ। एउटा डेबिटमा के भनेर थप्नु पर्यो, loss on issue होइन, loss on issue of debenture, loss on issue of debenture account हामी डेबिट गर्छौँ। त्यस्तै गरी आएर चाहिँ क्रेडिटमा हामी के लेख्छौँ त भन्दाखेरि चाहिँ To premium on redemption, किनभने त्यही प्रिमियमले गर्दा नै, रिडम्सनको प्रिमियमले गर्दा नै भएको हुनाले प्रिमियम अन रिडम्सन एकाउन्ट भनेर हामी लेख्छौँ। र यो डेबिटमा थपेको कुरा र क्रेडिटमा थपेको कुराको अमाउन्ट चाहिँ जहिले पनि सेम हुन्छ, त्यसैले साथीहरूले याद गर्नुहोला। र त्यो प्रिमियम अन रिडम्सन भन्ने कुरालाई नै रिडम्सन गर्दा प्रिमियम डेबिटमा छ प्रिमियम अन रिडम्सन, त्यसलाई जेरो बनाउनु पर्ने हुन्छ, त्यसलाई मैले इस्युको क्रेडिटमा ल्याएर राखेँ। अब त्यही अमाउन्ट चाहिँ मैले माथि लगेर राख्नुपर्ने हुन्छ, त्यही अमाउन्टलाई नै राख्ने हो। प्रिमियम रिडम्सन गर्दाको प्रिमियमको जति पैसा छ त्यही थपेको कुराको डेबिटमा नि त्यही लगेर सार्ने, क्रेडिटमा नि त्यही लगेर सार्ने भन्ने चाहिँ साथीहरूले याद गर्नुहोला। सो 20,000 छ, त्यसैले मैले डेबिटमा पनि 20,000 लेखेँ, क्रेडिटमा पनि 20,000 लेखेँ र यसरी हाम्रो डेबिट र क्रेडिट पनि इक्वल हुन जान्छ र इस्युको जर्नल इन्ट्री नि कम्प्लिट हुन्छ र हाम्रो रिडम्सनको नि जर्नल इन्ट्री कम्प्लिट हुन्छ। साथीहरू, यसरी चाहिँ तपाईहरुले डिबेन्चरसँग रिलेटेड प्रब्लमलाई सल्भ गर्न सक्नुहुन्छ। र अहिलेसम्मको बोर्ड एक्जामको प्याटर्नमा चाहिँ पार्ट 2 मा मैले गरेको जुन न्युमेरिकल प्रब्लम सल्भ छ, डिस्काउन्ट इस्यु गर्दा डिस्काउन्ट, रिडम्सन गर्दा प्रिमियम, र अहिले हामीले यो भिडियोमा गरेको इस्यु गर्दाखेरि प्रिमियममा र रिडम्सन गर्दा पनि प्रिमियमको केस चाहिँ म्याक्सिमम हामीलाई बोर्ड एक्जाममा बारम्बार सोधिरहेको छ। यस्तै भिडियोहरू, यस्तै क्वेसनहरू तपाईहरुको ओल्ड is गोल्डमा आउन सक्छ, बुकमा आउन सक्छ, त्यसलाई एकचोटि राम्रोसँग आफूले ट्राई गर्नुहोला। बाँकी अर्को भिडियोमा हामी भेट्नेछौँ। आशा छ यो भिडियोले पक्कै पनि तपाईहरुलाई चाहिँ डिबेन्चरसँग रिलेटेड न्युमेरिकल गर्न पक्कै पनि सजिलो हुनेछ भन्ने आशा गर्दै भिडियो मन परेमा लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई बिदा हुन्छु। धन्यवाद।